पहिलो प्रज्वलनको आनन्द। त्यस दिन मानिसहरू कसरी बत्ती चम्किन्छ भनेर हेर्न धेरै उत्साहित थिए। धेरैका लागि पानीबाट बिजुली बनाउनु जादुभन्दा कम थिएन। सहर चिया बगानबाट झाडी मैदानसम्म मानिसहरूले भरिएको थियो। धेरैले कार्यक्रम स्थलमा खाना खानको लागि आफ्ना खाना प्याक गरेर ल्याएका थिए। जताततै उत्साह थियो। आज बत्ती बल्छ भन्ने शब्दले सबैलाई पर्खिरहेको थियो। साँझमा जब दिनको उज्यालो सकिन लागेको थियो, पावर हाउसले बिजुली आपूर्ति सुरु गर्यो। सबैजना खुसीले उफ्रिए, कोही भावुक भए र कोही यस्तो अनौठो संसारको कार्यक्रममा रोए पनि। धिब्री बत्तीमा बस्ने गाउँलेहरू र मानिसहरूले बिजुलीको बत्ती बल्दा र घर उज्यालो हुँदा स्वर्गभन्दा कम महसुस गरेनन्। कसैले यसलाई सुरुवातको रूपमा वर्णन गरे भने कसैले त अरूलाई पनि तिनीहरूले अरूलाई दार्जिलिङ सहर बत्तीको लहर वैकुण्ठ जस्तो छ जस्ता प्रसिद्ध गीतहरू पनि लेखे। पहिलो चरणमा बिजुली निम्न अनुसार विवरण गरिएको थियो। Bardhaman Darbar, Nightingale Park, Governor House, Mall Road, जेलखाना, थाना, अस्पताल, भिआइपी कटेज, चिया बगानहरू र बंगला प्रबन्धकहरू। नमस्कार मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू। हाम्रो पहाडमा धेरै यस्तो चिजहरू छन् जसको बारेमा हामी धेरैलाई थाहा छैन। यो भिडियो मार्फत हाम्रो दार्जिलिङ सिद्राबुङ एसियाको सबैभन्दा पहिलो जलविद्युत केन्द्रको छोटो इतिहास हजुरहरूलाई बताउन गइरहेछु। आशा गर्छु सबैसँग हजुरहरू सबैजनाले सेयर गरिदिनुहुन्छ, लाइक कमेन्ट गरिदिनुहुन्छ अनि मेरो अझै प्रोत्साहन बढाउनुहुन्छ भनेर। किनभने हाम्रो पहाडमा यति प्यारो प्यारो ठाउँहरू, पुरानो चिजहरू छ जसको इतिहास त्यति नै भावुक अनि त्यति नै नाजुक छ। आज हाम्रो यो सिद्राबुङको पावर हाउसको छोटो इतिहास हेरौँ कस्तो रहेछ। मन पर्यो भने तपाईँले पनि आफ्नो केही प्रतिक्रियाहरू दिनुहोला भिडियोमा। 11 फेब्रुअरी 1896मा दार्जिलिङका नगर आयुक्तले सहरलाई उज्यालो पार्ने उद्देश्यले जलविद्युत केन्द्र स्थापना गर्ने निर्णय गरे। सरकारबाट 1 लाख ऋण प्राप्त भयो र सिद्राबुङको आर्य चिया बगानको फेदमा विद्युत केन्द्रको लागि एउटा ठाउँ छनौट गरियो। त्यो ठाउँ त्यति बेला वर्धमान महाराजाको आफ्नो राम्रो अनि सुन्दर बगैँचा थियो, जसले जनहितको महत्त्वलाई ध्यानमा राख्दै यसलाई वर्धमानका महाराजाले नगरपालिकालाई हस्तान्तरण गर्न पाउँदा उहाँ धेरै खुसी भए। विद्युत केन्द्र स्थापनाको काम तुरन्तै सुरु भयो। बेलायतबाट मेसिन र उपकरणहरू आयात गरियो। उचित सडक सञ्चार नभएकोले सबै उपकरणहरू, मेसिनरी र सामग्रीहरू म्यानुअल रूपमा ल्याइएको थियो। यो एक कठिन काम जुन आजको समयमा हामी कल्पना पनि गर्न गाह्रो पर्छ। पहिलो प्लान्टमा दुई 65 किलोवाटको क्रम्स्टन ब्रन्टन सिङ्गल फेज 2300 भोल्ट हर्टज अल्टरनेटरहरू दुई गुन्थरको टर्बाइनसँग जोडिएको थियो। 2 इन्टु 65 किलोवाट क्षमता भएको भारतको पहिलो जलविद्युत पावर स्टेसन 10 नोभेम्बर 1897मा बङ्गालका कार्यवाहक उपराज्यपाल सीसी स्टिभेन्सद्वारा सञ्चालनमा ल्याएको थियो। यो उल्लेखनीय तथ्य हो कि भारतमा आज आम जनताको प्रयोगको लागि व्यावसायिक आधारमा सञ्चालित पहिलो पावर युटिलिटी सार्वजनिक क्षेत्रद्वारा राज्य संरक्षणमा विकास गरिएको थियो। यस पावर स्टेसनको स्थापनाको कुल प्रारम्भिक लागत केवल 1,20,000 रुपैयाँ थियो। सुरुका केही वर्ष दार्जिलिङ नगरपालिकाले सिद्राबुङ जलविद्युत केन्द्र घाटामा सञ्चालन गर्नु परेको थियो। त्यहाँ विद्युतीय उपभोक्ताहरू कम थिए, तर माग बढ्दै जाँदा 1905मा 135 किलोवाटको सेट थपियो र 1909मा सोही पावर हाउसलाई तेस्रो 135 किलोवाटको सेट स्थापना गरियो। 1916मा जुब्ली पावर हाउस भनेर चिनिने उच्च स्थानमा नयाँ पावर हाउस निर्माण गरियो। यसरी स्टेसनको कुल क्षमता 130 किलोवाटबाट 1000 किलोवाट पुग्यो। यद्यपि पानीको सीमित आपूर्तिको अर्थ सहर र छिमेकी चिया बगानहरूमा रहेका कारखानाहरूको बढ्दो माग पूरा गर्न विद्युत उत्पादन बढाउन सकिएन। अन्यथा ठूलो पावर स्टेसन स्थापना गर्न विभिन्न योजनाहरू तयार पारिएका थिए।
18 जनवरी 1915मा यसको लागि सर्वेक्षण गर्ने क्रममा नगरपालिकाका engineer George P Robertson Grey Rangit नदीमा डुब्की मारे। यसैबीच बिजुलीको माग द्रुत गतिमा बढ्यो, जबकि पुरानो एकल चरण आपूर्ति प्रणाली पुरानो भइसकेको थियो, किनकि यसले प्रसारण क्षति भोगेको थियो। 9 जुन 1931मा नगर आयुक्तले पुरानो मसिनहरू प्रतिस्थापना गरेर र एकल चरण 83 हर्ट्जबाट 3 चरण 50 हर्ट्जमा स्विच गरेर बिजुली आपूर्तिलाई आधुनिकीकरण गर्ने संकल्प गरे। 1931मा सिंगल फेज प्रणालीका साथ पुराना मेसिनहरूलाई नयाँ 3 फेज प्रणालीमा 5 200 किलोवाटले युनिटले प्रतिस्थापना गरेको थियो, जसमध्ये एउटा तल्लो पावर हाउसमा र 4वटा जुब्ली पावर हाउसमा राखिएका थिए। एउटा 200 किलोवाटको सेट 1942मा दार्जिलिङ सिङताम पावर स्टेसनको अझ तल्लो स्थानमा सारिएको थियो। यसलाई सिद्राबुङको तेस्रो चरण भन्न सकिन्छ, किनभने यो सिद्राबुङ पावर हाउससँग मिलेर यसको डिस्चार्ज पानी प्रयोग गरेर चल्छ। त्यसैले हालको स्थापनामा सिद्राबुङ पावर हाउसमा 200 किलोवाटका 3 सेट र सहायक पावर हाउसका लागि 2 किलोवाटको एउटा डीसी हाइडेल जेनेरेसन सेट समावेश छ। पश्चिम बङ्गाल राज्य विद्युत बोर्डले 30 जनवरी 1978मा दार्जिलिङ विद्युत आपूर्ति परियोजनालाई आत्मसात गर्दा सिद्राबुङ जलविद्युत केन्द्रलाई आफ्नो नियन्त्रणमा लिएको थियो। 1990को दशकको सुरुवातसम्म यसले विद्युत केन्द्रलाई सहज रूपमा सञ्चालन गर्दै आएको थियो, जब यो पुरानो विद्युत केन्द्रलाई सम्पदा स्थलमा परिणत गर्ने विचार गरिएको थियो। धेरै दशकसम्म राज्य र निजी क्षेत्रले यस परियोजनालाई व्यवस्था गर्यो। दार्जिलिङ र कालेबुङको बढ्दो जनसङ्ख्यालाई आपूर्ति गर्न ठूलो र आधुनिक विद्युत आपूर्तिहरू सञ्जालमा विकास गरियो। विद्युत केन्द्रमा कामदारहरूको सङ्ख्या घट्यो र मेसिनरीहरू जीर्ण भए। गोर्खाल्यान्ड राजनीतिक आन्दोलनको क्रममा स्थानीय बासिन्दाहरूले यसलाई भत्काउने प्रयास पनि गरेको थियो। स्टेसनलाई जोगाउन अरूले धेरै सङ्घर्ष गरे। यसै समयमा पहिरोका कारण स्टेसन क्षतिग्रस्त भयो र एक दशकसम्म बन्द रह्यो। केन्द्र सरकार र WBSEB ले सन् 1997मा यसको शताब्दी मनाउन विद्युत केन्द्रलाई पुनर्जीवित गर्यो। एक विशेष समारोहमा केन्द्र सरकारले विद्युत केन्द्रलाई पुनर्जीवित गर्ने प्रतिज्ञा गर्दै स्टेसनलाई सांस्कृतिक सम्पदाको दर्जा प्रदान गर्यो। यद्यपि निरन्तर प्राविधिक समस्याहरू र राज्य अधिकारीहरूको ध्यानको अभावका कारण प्लान्टको मर्मत र सञ्चालन पुनः सुरु गर्ने प्रयासहरू 6 वर्षसम्म सुस्त रह्यो। सिद्राबुङ, रेसीहाट, आर्यकमान, ब्लुमफिल्ड र सहरका बासिन्दाहरूले 1 डिसेम्बर 2003मा ऐतिहासिक र स्मारक जलविद्युत परियोजनालाई पुनर्जीवित र पुनर्जीवित गर्न एक समिति गठन गरे। राज्य विद्युत बोर्डले सिद्राबुङ जलविद्युत केन्द्रलाई सर्वोच्च प्राथमिकतामा राख्यो र रामन जलविद्युत परियोजना अस्तित्वमा नआउन्जेलसम्म कुनै पनि सानोतिनो त्रुटि हुने मौका दिएन। रामन परियोजनाको क्षमता उच्च थियो र यसले धेरै मेगावाट उत्पादन गर्यो र ठूलो राजस्व ल्यायो। रामबान जलविद्युत परियोजना सुरु हुने बित्तिकै सिद्राबुङ जलविद्युत केन्द्रको ओह्रालो सुरु भयो र यो धेरै वर्षसम्म रोकियो र व्यवस्था गरियो। पहिरोले यसका धेरै च्यानलहरूलाई क्षति पुर्यायो, तर स्टेसनलाई पुनर्जीवित गर्न तत्काल कुनै कदम चालिएन। सिद्राबुङ नै किन? जलविद्युत परियोजना नजिकै कुनै पनि स्थानमा स्थापना गर्न सकिन्थ्यो, तर बेलायतीहरूले सिद्राबुङलाई किन काम गरे? किनभने सिद्राबुङ तीनवटा खोलाहरूको बीचमा अवस्थित छ। भौगोलिक रूपमा हिल टाउनको अवतल आधारतिर 1 नम्बर घुम र बतासिया स्रोत बरबटेरा खोला, 2 नम्बर ह्याप्पी भ्याली र सिङताम आर्य बीचको खोला तल्लो अस्पतालको खोला भनेर पनि चिनिन्छ र 3 नम्बर वर्धमान दरबार र दार्जिलिङ प्रहरीको बीचमा कोतवालीको खोला। सडक अनि कनेक्टिभिटी। पहिलो पटक डीजीएचसीका तत्कालीन अध्यक्ष श्री सुभाष घिसिङले त्यस स्थानमा पर्यटन उकास्न त्यो सडक निर्माण गरेका थिए।
तर यो पूर्ण रूपमा सफल हुन सकेन। दोस्रो श्री विमल गुरुङ जिटिए अध्यक्षको समयमा सडक पुनर्निर्माण गरिएको थियो। 2018मा पनि सडकको अवस्था राम्रो अवस्थामा नभएकोले दार्जिलिङ सहरदेखि सिद्रबुङ 12 किलोमिटर पुग्न 45देखि 50 मिनट लाग्छ। व्यक्तिगत रूपमा अनुभव गरिसकेपछि मलाई लाग्छ कि जीप वा ल्यान्डरोभर जस्तो चार पाङ्ग्रे सवारी साधन सिद्रबुङ पुग्नको लागि अझ सुविधाजनक तरिका हुनेछ। निष्कर्षमा मलाई दृढतापूर्वक लाग्छ कि हाम्रो सम्पदा सुरक्षित गर्नुपर्छ, कथाहरू साझा गर्नुपर्छ र हामीले हाम्रो ठाउँलाई उचित सम्मान र प्रेम देखाउनुपर्छ। पश्चिम बङ्गाल राज्य विद्युत बोर्डले स्टेसनलाई सञ्चालनमा राख्नमा ध्यान केन्द्रित गर्नुपर्छ र वरपरका विशाल जलस्रोतको फाइदा पनि उठाउनुपर्छ। स्थानीय प्रशासनले पनि यसमा गहिरो चासो लिनुपर्छ। जिटिएले 12-13 करोड उपलब्ध गराएको भए पनि स्थानीयहरूले अहिलेसम्म कुनै पनि भरपर्दो विकास देखाएको छैनन्। यो जति पनि जानकारीहरू थियो साथीहरू, यो केही वर्ष अगाडि नै लेखिएको हो। त्यसले गर्दा यसमा अहिले नयाँ अपडेटहरू केही पनि छैन। तर म तपाईहरुलाई भन्न चाहन्छु, आजभन्दा केही दिन अगाडि हाम्रा सिद्रबुङ निवासी जो एकजना सोसियल वर्कर अनि सिङ्गर पनि हुनुहुन्छ, उहाँको नाम हो ज्योति थुलुङ राई। उहाँले भिडियोहरू हालिराख्नुहुन्छ अनि आफ्नो गाउँ समाजलाई हमेसा अगाडि बढाइराख्नु भएको छ। तपाईहरुले पनि चिन्नुहुन्छ होला उहाँलाई। अनि उहाँले एउटा भिडियो अपलोड गरेको थियो। त्यो भिडियोमा अति नै प्यारो अनि अति नै फराकिलो रोड बनिँदै गरेको देखाइएको छ, जो चाहिँ तल सिद्रबुङ पावर हाउससम्म पुग्न सकिने बनाएको रहेछ रोड। तपाईहरुले त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। यो अपडेटहरू जति मैले फोटोहरू कतिवटा देखाएँ, रोड खन्दै गरेको हैन, आलो माटो भएको फोटोहरू, त्यो सबै हाम्रो ज्योति थुलुङ राईले नै हाल्नुभएको रहेछ, जो मैले स्क्रिनसट गरेर हजुरहरूलाई देखाएँ। यो भिडियो कस्तो के लाग्यो सबैजनाले कमेन्ट गर्नु, सेयर गर्नु होला है।